सबैलाई नमस्कार र स्वागत छ। खुसीको कुरा, फेरि नयाँ आइपिओ आउने भएको छ बलेफी हाइड्रो पावरको। बलेफी हाइड्रो पावरको आइपिओ आउने भएको छ र यसको टोटल सेयर्स चाहिँ 18,27,970 सेयर्स, कित्ता भनौँ न यसलाई, कित्ता छ, कित्ता सेयर छ यसको चाहिँ। यो चाहिँ चैत्र 16बाट खुल्दैछ। चैत्र 16, 2078 सालबाट खुलेको यो चाहिँ चैत्र 21 सम्म खुल्छ र यदि यो भित्र चाहिँ फुल्ली सब्सक्राइब भएन भने चाहिँ चैत्र 30 सम्म पनि जान सक्छ यो चाहिँ। तर सब्सक्राइब नहुने कुरै छैन। अहिले चाहिँ अब 50 लाख डिम्याट होल्डरहरू छन् भइसक्यो भनिन्छ र कम्तीमा पनि 20 देखि 25 लाखसम्म सब्सक्राइब पर्ने गरेको छ कुनै पनि नयाँ आइपिओमा। त्यसमा सब्सक्राइब नहुने भन्ने कुरा चाहिँ आउँदैन, तर यदि भइहाल्यो भने चाहिँ चैत्र 30 सम्म जान सक्छ। अब यहाँ चाहिँ अघि भनियो कि 18,27,970 किता चाहिँ सेयर चाहिँ यसले फ्लोटिङ गर्दैछ। त्यो मध्येमा 4% चाहिँ इम्प्लोइलाई र 5% चाहिँ म्युचुअल फन्ड्सहरूलाई यसले छुट्याउनुपर्छ नियमअनुसार चाहिँ। त्यसो गर्दा चाहिँ जम्मा 16,63,453 किता चाहिँ यो पब्लिक सेयर होल्डरहरूलाई चाहिँ योले आवेदन दिन पाइन्छ। यसमा चाहिँ यति चाहिँ यसले फ्लोटिङ गर्दैछ। अब मानव कतिजनालाई पर्छ त यो अब भन्दाखेरि यसैलाई डिभाइड बाई 10ले गरौँ भनेपछि 1,66,345 जनालाई पर्छ 10 किता है। 1,66,000 जनालाई लगभग 1,66,345 जनालाई चाहिँ पर्छ। त्यस कारणले यसमा चाहिँ यहाँ भनिएअनुसार चाहिँ 10 कितादेखि 1 लाख कितासम्म एप्लाई गर्न पाइन्छ भनेर भनेको छ। तर अब यहाँ कम्तीमा पनि 20 लाखलाई एप्लाई गर्छन्, 20-21 लाखदेखि 25 लाखसम्म एप्लिकेसन पुग्छ भने बुझ्न सक्छौँ कि हामीले 10 किताभन्दा बढी एप्लाई चाहिँ गर्नुपर्ने आवश्यक छैन, किनकि जम्मा 1,66,000 10 किता 10 10 किता चाहिँ बाँड्यो भने पनि 1,66,000 जनालाई मात्रै पर्छ यो चाहिँ है। त्यसले गर्दा 10 किता मात्रै एप्लाई गर्दा हुन्छ। अब यसको चाहिँ इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटल हो र इक्रा नेपालले चाहिँ यसलाई आइपिओ ग्रेड 4+ भन्ने चाहिँ यसले दिएको छ। यसको रेटिङ यो रेटिङ दिएको छ आइपिओ ग्रेड 4+ भन्ने। यसले चाहिँ एभरेज फन्डामेन्टल भन्ने देखाउँछ। यो रेटिङले चाहिँ एभरेज फन्डामेन्टल भन्ने देखाउँछ। अब यो कम्पनीले कस्तो छ त यो कम्पनी भनेर हेर्दा चाहिँ यसले 36 मेगावाटको अप्पर बलेफी ए हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट सञ्चालन गर्दैछ। यो सिन्धुपाल्चोकमा छ है। यो अप्पर बलेफी ए भन्ने यो 36 मेगावाटको छ, यो 36 मेगावाटको प्रोजेक्ट छ।
यो एस्टिमेटेड कस्ट अफ प्रोजेक्ट चाहिँ 6.07 अर्ब छ है। र योलाई हिसाब गर्दा चाहिँ 36ले डिभाइड गर्दा चाहिँ हाम्रो एउटामा 16.9 करोड पर्छ भनेको यो चाहिँ हेर्न लायकको छ एउटा चाहिँ यो हाइड्रो पावर चाहिँ, किनभने 16.9 भनेको 16 करोड 90 लाख एक मेगावाटलाई पर्नु भनेको एकदम सस्तो हो। यो चाहिँ कम्पेरेबल, अब यदि हामीले अरूलाई कम्पेयर गऱ्यौँ भने चाहिँ कसैको 20 करोड, 25 करोड, 22 करोड, 23 करोड परिरहेको छ, तर यसको भनाइअनुसार चाहिँ 16 करोड 90 लाख चाहिँ एक मेगावाटलाई पर्छ भनेको हिसाबमा चाहिँ यो कम्पनी यो चाहिँ जुन हाइड्रो पावरको चाहिँ कस्ट चाहिँ कममा बनाएको रहेछ भनेर भन्नुपर्छ। यो चाहिँ प्रोजेक्ट कसरी फन्ड भएको छ त भन्ने कुरामा चाहिँ इक्विटी चाहिँ र डेप्ट चाहिँ, डेप्ट यसको 70% र इक्विटी चाहिँ 30% लगाएर भएको रहेछ। भनेपछि ब्याङ्कहरूबाट लोन लियो यसले 70%, जुन यो 6.07 उसमा चाहिँ 70% चाहिँ लोन लियो र 30% चाहिँ साहुहरूले अथवा यो प्रमोटरहरूले चाहिँ इक्विटी हालेर यो बनाएको हो। र यसको पेड अप क्यापिटलको स्ट्रक्चर कस्तो छ त? पेड अप क्यापिटल चुक्ता पुँजी कति छ भनेपछि 1.1 अर्ब 46 करोड छ अथवा 1.46 अर्ब छ यो चाहिँ चुक्ता पुँजी। अब यो अहिलेको आइपिओ सब्सक्राइब भइसके खुलाइसकेपछि यसको टोटल चाहिँ 1.82 अर्ब हुन्छ यसको चुक्ता पुँजी है, 1.82 अर्ब भनेपछि 182 करोड चाहिँ यसको चाहिँ चुक्ता पुँजी हुन्छ। र यसको मेजर सेयर होल्डर को को छन् त भनेपछि major share holders mister Shakti Kumar Golyan 18.25% है, मिस्टर सुलभ अग्रवाल 18.25%, सुशील गुप्ता 17.50%, सन्दीप कुमार शारदा 15%, प्रभा गोयङ्का 9.95% र उमेश कसजु चाहिँ 8.68% छ। त्यसले गर्दा कम्पेरिटिभली सबभन्दा यसमा चाहिँ एउटा चाहिँ लुक्रेटिभ अथवा चाहिँ राम्रो पक्ष भनेको चाहिँ यो चाहिँ सस्तोमा बनेको प्रोजेक्ट रहेछ यो चाहिँ 36 मेगावाट। त्यस कारणले गर्दा यदि आइपिओ पऱ्यो भने चाहिँ अब राम्रै हुन्छ भनौँ यसलाई चाहिँ है। अब सेयर होल्डरहरू पनि अब चाहिँ अलिकति नाम कमाएकै, नेपालको बिजनेसको क्षेत्रमा चाहिँ नाम कमाएका मान्छेहरू रहेछन्, राम्रै उनीहरूको बिजनेसहरू अरू बिजनेसहरू पनि भएको हुनाले यो प्रमोटर सेयर होल्डर पनि अलि यो विश्वासिलो देखियो। त्यस कारणले गर्दाखेरि यदि आइपिओ पऱ्यो भने चाहिँ फाइदै हुनसक्छ।